नमस्कार। राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान सहायक सहायक सूचकमा सोधिएका करिब 20वटा महत्त्वपूर्ण प्रश्नहरू आजको भागमा पनि हामी लिएर आएका छौँ। तपाईँ यति बेला एसपी सोल्युसन युट्युब च्यानल हेरिरहनु भएको छ। लकडाउनको सदुपयोग घरमै बसेर गर्नुहोस्, अध्ययन गर्नुहोस्, धेरैभन्दा धेरै पढ्नुहोस्। राष्ट्रिय अनुसन्धान विभागले गरेको विज्ञापन अनुसार हामीले निकै महत्त्वपूर्ण प्रश्नहरू तपाईहरूमाझ ल्याउने क्रममा जुटिरहेका छौँ। यो हामीले गरेको मेहनतलाई तपाईले सम्मान गर्न चाहनुहुन्छ, हामीले गरेको मेहनत तपाईहरूको लागि मन पर्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। यदि तपाईलाई भिडियो मन परेको छैन र केही सुधार गर्नुपर्ने छ भने पनि कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन नबिर्सनुहोला। हामी योभन्दा अगाडिको भागमा भाग 2 मा राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान सहायक सहायक सूचकमा सोधिएका 20वटा प्रश्नमाथि छलफल गरेका थियौँ। आज भाग 3 मा पनि फेरि हामी फरक 20वटा प्रश्नहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ आजका 20वटा प्रश्नहरू। नेपालको वर्तमान राष्ट्रिय गानमा कतिवटा शब्द रहेका छन्? नेपालको वर्तमान राष्ट्रिय गानमा कतिवटा शब्द रहेका छन्? नेपालको वर्तमान राष्ट्रिय गानमा 46वटा शब्द रहेका छन्। नेपालको वर्तमान राष्ट्रिय गानमा 46वटा शब्द रहेका छन्। कुन वर्षलाई सार्क साक्षरता वर्षका रूपमा मनाइयो? कुन वर्षलाई सार्क साक्षरता वर्षका रूपमा मनाइएको हो? यसको एन्सर सन् 1996लाई सार्क साक्षरता वर्षका रूपमा मनाइएको हो। सार्क साक्षरता वर्षका रूपमा 1996लाई मनाइएको हो। सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति को हुन्? सार्कको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति शैलेन्द्र महर्जन हुन्। शैलेन्द्र महर्जनले सार्कको प्रतीक चिन्ह लोगो बनाएका थिए। अर्को प्रश्न, नदी नै नभएको सार्क राष्ट्र कुन हो? एउटा पनि नदी नभएको सार्क राष्ट्र कुन हो? माल्दिप्स। माल्दिप्समा नदी नै छैन। नदी नै नभएको सार्क राष्ट्र माल्दिप्सलाई मान्न सकिन्छ। नदी नै नभएको सार्क राष्ट्र माल्दिप्स हो। सार्कमा जल परिवेष्टित राष्ट्रहरू कति रहेका छन्? सार्कमा जल परिवेष्टित राष्ट्रहरू दुईवटा रहेका छन्, श्रीलङ्का र माल्दिप्स। सार्कमा जल परिवेष्टित राष्ट्रहरू दुईवटा रहेका छन्, श्रीलङ्का र माल्दिप्स। सबैभन्दा बढी प्रति व्यक्ति आय भएको सार्क राष्ट्र कुन हो? सबैभन्दा बढी प्रति व्यक्ति आय भएको सार्क राष्ट्र कुन हो? माल्दिप्स हो। सबैभन्दा बढी प्रति व्यक्ति आय भएको सार्क राष्ट्र माल्दिप्स। सबैभन्दा बढी प्रति व्यक्ति आय भएको सार्क राष्ट्र माल्दिप्स हो। सार्क आर्थिक संघको कार्यालय कहाँ रहेको छ? सार्क आर्थिक संघको कार्यालय कहाँ रहेको छ? ध्यान दिनुहोला, प्रश्नहरू निकै महत्त्वपूर्ण रहेका छन्। सार्क आर्थिक संघको कार्यालय कहाँ रहेको छ? काठमाडौँमा रहेको छ। सार्क आर्थिक संघको कार्यालय काठमाडौँमा रहेको छ। अख्तियार दुरुपयोग आयोगका प्रमुख आयुक्त र अन्य आयुक्त कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्दछन्? निकै महत्त्वपूर्ण प्रश्न हो यो तपाईहरुको लागि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र अन्य आयुक्त कति वर्षको उमेरसम्म आफ्नो पदमा पदबहाल रहन सक्छन्? एन्सर हेरौँ।
65 वर्षसम्म उनीहरू पद बहाल रहन सक्छन्। अर्को प्रश्नमा जाउँ। न्याय सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था रहेको छ? न्याय सेवा आयोगका अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रधान न्यायाधीश न्याय सेवा आयोगको अध्यक्ष हुने व्यवस्था रहेको छ। महान्यायाधिवक्ता कति अवधिसम्म आफ्नो पदमा बहाल रहन सक्छ? महत्त्वपूर्ण प्रश्न हो। महान्यायाधिवक्ता कति अवधिसम्म आफ्नो पदमा बहाल रहन सक्छ? प्रधानमन्त्रीको इच्छा अनुसारको अवधिसम्म महान्यायाधिवक्ता आफ्नो पदमा बहाल रहन सक्छ। प्रधानमन्त्रीको इच्छा अनुसार भनेपछि प्रधानमन्त्रीले चाहेको खण्डमा उसलाई कुनै अवधि कुर्नुपर्ने हुँदैन। नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था रहेको छ। नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची रहेका छन्? गएको राष्ट्रिय अनुसन्धान सहायक सूचकको परीक्षामा सोधिएको प्रश्न, नेपालको संविधानमा कति भाग, कति धारा, कति अनुसूची रहेका छन्? 35 भाग, 308 धारा, 9 अनुसूची रहेका छन्। नेपालको संविधान 2072 मा 35 भाग, 308 धारा, 9 अनुसूची रहेका छन्। संस्थागत रूपमा वैदेशिक रोजगारीका लागि हाल कति राष्ट्र खुल्ला गरिएको छ? संस्थागत रूपमा वैदेशिक रोजगारीका लागि हाल 110 वटा राष्ट्र खुल्ला गरिएको छ। ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन भन्ने भनाइ कसको हो? ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन भन्ने भनाइ कसको हो? राजा महेन्द्रको हो। राजा महेन्द्रको ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन। सबैभन्दा बढी उमेरमा राजा हुने व्यक्ति को हुन्? सबैभन्दा बढी उमेरमा राजा हुने व्यक्ति श्री 5 ज्ञानेन्द्र हुन्। आफ्नै भाइद्वारा काटिने राजा को हुन्? आफ्नै भाइद्वारा काटिने राजा को हुन्? रणबहादुर शाह। रणबहादुर शाह आफ्नै भाइद्वारा काटिएका थिए। रणदीप सिंह कहिले प्रधानमन्त्री बनेका थिए? रणदीप सिंह कहिले प्रधानमन्त्री बनेका थिए? विक्रम सम्वत 1933 मा उनी प्रधानमन्त्री बनेका थिए। नेपाल प्रजा परिषदको स्थापना कहिले भएको हो? निकै महत्त्वपूर्ण प्रश्न मानिन्छ। नेपाल प्रजा परिषदको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1993 जेठ 20 गते। विक्रम सम्वत 1993 जेठ 20। 20 हजारी ताल कुन जिल्लामा पर्दछ? 20 हजारी ताल कुन जिल्लामा पर्दछ? चितवन जिल्लामा पर्दछ 20 हजारी ताल। आजको लागि अन्तिम प्रश्न हामी राख्छौं। नेपालमा हाल कति प्रकारका संरक्षित पंक्षीहरू रहेका छन्? नेपालमा हाल कति प्रकारका संरक्षित पंक्षीहरू रहेका छन्? 9 प्रकारका संरक्षित पंक्षीहरू रहेका छन्। हजुर, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह अनि प्रतिक्रियाको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै अब बाँकी रहेका प्रश्नहरू हेर्नको लागि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी भाग 4 भिडियो छिटै लिएर आउनेछौँ।